सम्पूर्णमा नमस्कार। आज एउटा महत्त्वपूर्ण सूचना लिएर उपस्थित भएको छु दर्शकवृन्द। यदि तपाईहरूले डिभी भर्नु भएको छ भनेदेखि आज डिभी चिट्ठाको नतिजा खुल्दैछ। बेलुका 9 बजेबाट नेपालमा पनि डिभी चिट्ठाको नतिजा चेक गर्न पाइनेछ र यदि तपाईँले डिभी भर्नु भएको छ भने तपाईँको लागि एकदमै खुसीको कुरा हो। फाइनली लामो समयको प्रतीक्षापछि फेरि अमेरिका जाने अवसर डिभी चिट्ठाको नतिजा आउँदैछ दर्शकवृन्द।
सम्पूर्ण।
तपाईँहरूको लागि खुसीको खबर यदि तपाईँहरूले डिभी भर्नु भएको छ भने र आज एकदमै रमाइलो हुनेवाला छ। यदि तपाईँलाई डिभी परिहाल्यो भनेदेखि के कस्तो कुराहरू तपाईँहरूले डिभी भर्नु भएको छ कि छैन?
सम्पूर्णमा नमस्ते।
यदि भर्नु भएको छ भने तपाईँहरूको लागि एकदमै खुसीको कुरा छ। आज राति 9 बजेसम्ममा डिभी चिट्ठाको नतिजा आउँदैछ।
समयसम्म।
लामो समयको प्रतीक्षापछि फेरि डिभी चिट्ठाको नतिजा आउँदैछ। अमेरिका जाने सुवर्ण अवसर प्राप्त हुँदैछ। धेरै नेपालीहरूले डिभी चिट्ठा भर्नु भएको छ, तपाईँहरूले पनि पक्कै पनि भर्नुभएको होला। र यसपालिको डिभी चिट्ठाको नतिजामा कसलाई डिभी पर्छ, को को अमेरिका जान पाउनुहुन्छ, कसको भाग्य चम्किन्छ भन्ने कुरा आज रातिबाट थाहा हुन्छ दर्शकवृन्द। र डिभी चिट्ठाको नतिजा चेक गर्नको लागि के कस्तो कुराहरू गर्नुपर्छ र यदि डिभी पर्यो भनेदेखि के कस्तो कुराहरू प्रोसेस गर्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आजको भिडियो लिएर आएको छु दर्शकवृन्द। सो धेरै नेपालीहरू जसले डिभी चिट्ठा भर्नुभएको छ उहाँहरूको लागि एकदमै खुसीको कुरा हो। आज एकदमै रमाइलो हुनेवाला छ र यदि परिहाल्यो भनेदेखि एकदमै धेरै खुसी मिल्नेवाला छ, किनभने अधिकांश नेपालीहरू चाहिँ डिभी चिट्ठा पर्यो भनेदेखि अमेरिका जानको लागि एकदमै आतुर हुनुहुन्छ। डिभी चिट्ठा पर्यो भनेदेखि अमेरिका जान पाइन्छ, धेरै कमाइ गर्न पाइन्छ र संसारको एकदमै विकसित मुलुकमा प्रवेश गर्न पाइन्छ भनेर चाहिँ डिभी चिट्ठालाई एकदमै महत्त्वका विषयले हेर्ने गरिन्छ दर्शकवृन्द। र त्यो डिभी चिट्ठाको नतिजा आज खुल्दैछ र डिभी चिट्ठाको नतिजा कसरी चेक गर्ने, यदि परिहाल्यो भनेदेखि कसरी अगाडि बढ्ने भन्ने विषयमा आजको भिडियो लिएर उपस्थित भएको छु। कृपया भिडियो अन्तिम समय हेरिदिनु होला।
सो दर्शक
तपाईँहरूले डिभी भर्ने बेलामा एउटा कन्फर्मेसन स्लिप प्रिन्ट गरेर राख्नु भएको छ कि छैन, अर्थात् स्क्रिनसट गरेर मोबाइलमा गुगल ड्राइभमा समवेयर एल्स कतै सेभ गर्नुभएको छ कि छैन, त्यो कन्फर्मेसन स्लिप तपाईँहरूलाई आवश्यक पर्छ डिभी चेक गर्नको लागि। त्यो कन्फर्मेसन स्लिपमा लेखिएको हुन्छ DV 2025 submission confirmation entry received भनेर लेखिएको हुन्छ दर्शकवृन्द। त्यहाँनिर तपाईँको इन्ट्रान्ट नेम हुन्छ, त्यो नेम हाल्नुपर्ने हुन्छ र कन्फर्मेसन नम्बर हुन्छ, कन्फर्मेसन नम्बर र डेट अफ बर्थ हाल्नुपर्ने हुन्छ। र डिभी कसरी चेक गरिन्छ भन्ने कुरा म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउन चाहन्छु दर्शकवृन्द। मोबाइलबाटै डिभी रिजल्ट चेक गर्न सकिन्छ दर्शकवृन्द। र आज एकदमै खुसीको खबर छ, डिभी चिट्ठाको नतिजा प्राप्त भएको छ। तपाईँहरू कतिजना एक्साइटेड हुनुहुन्छ, कतिजनाले भर्नु भएको छ, कतिजनाले आश राख्नु भएको छ हैन। अब यो धेरैभन्दा धेरै नेपालीहरूले भरेको कारणले गर्दाखेरि एकदमै पर्न सक्ने सम्भावना एकदमै न्यून हुन्छ, करिब करिब 0.1% जस्तै सम्भावना हुन्छ, अर्थात् 1% पनि सम्भावना रहन्न दर्शकवृन्द। तर पनि आश भने अवश्य हुन्छ, किनभने धेरैजनालाई परेको छ। तपाईँ हाम्रा आफन्तहरू साथीभाइहरू डिभी परेर अमेरिका गइसकेका छन्, आय आर्जन गरिसकेका छन् र जीवनस्तर परिवर्तन गरिसकेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा डिभी चिट्ठा एकदमै महत्त्वपूर्ण छ, आजको दिन एकदमै महत्त्वपूर्ण छ। र मोबाइलबाटै कसरी डिभी चिट्ठा चेक गर्न सकिन्छ, परेको नपरेको कसरी थाहा पाउन सकिन्छ भन्ने विषयमा आजको यो भिडियो लिएर उपस्थित भएको छु। अब म तपाईँहरूलाई स्क्रिन सेयर गरेर देखाउँदैछु मोबाइलबाट कसरी हेर्न सकिन्छ त डिभी चिट्ठा भनेर, है त। सर्वप्रथम तपाईँहरू कम्प्युटरमा भएको गुगलको लोगोमा जानुहोला अनि गुगलमा सर्च गर्नुहोला DV result check 2025 भनेर सर्च गर्नुहोला। त्यसपछि एन्टर गरिदिनु होला। त्यसपछि खुल्दैछ युएस डिपार्टमेन्टको वेबसाइट खुल्दैछ, तपाईँहरू देख्न सक्नुहुन्छ। So finally US Department of State Bureau of Consular of Affairs EDVAES भनेर यस्तो वेबसाइट खुल्यो। अब तपाईँहरू हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिक डाइभर्सिटी भिजा प्रोग्राम भनेर लेखिएको छ। अब फर्स्टमा तपाईँहरूले डिभी इन्ट्रान्ट स्ट्याटस चेक गर्नुपर्छ। तपाईँहरूले पहिले डिभी भरिसक्नु भएको छ भनेदेखि तपाईँहरूसँग पक्कै कन्फर्मेसन नम्बर हुन्छ, डेट अफ बर्थ हुन्छ, DV confirmation number, family name, first name, family name सबै हुन्छ। त्यो कुरा चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। यहाँनिर चेक स्ट्याटस भनेर तपाईँहरूले देख्नु भएको छ। यो चेक स्ट्याटसमा गएर क्लिक गर्ने है त। dvprogram.state.gov मा वेबसाइट भिजिट गर्ने, त्यसपछि चेक इन्ट्रान्ट स्ट्याटसमा जाने र यहाँ तपाईँ देख्न सक्नुहुन्छ welcome to US Department of State electronic visa program भनेको छ। यहाँनिर अब इन्ट्रान्ट स्ट्याटस चेक इन्स्ट्रक्सन्स यहाँनिर जाने, त्यहाँ इन्ट्रान्ट स्ट्याटसमा जाने। त्यसपछि तपाईँहरूले इन्ट्रान्ट इन्फर्मेसन भनेको चाहिँ तपाईँहरूको त्यो कन्फर्मेसन स्लिपमा हुन्छ। प्रोभाब्ली तपाईँहरूले कन्फर्मेसन स्लिप प्रिन्ट गरेर राख्नुभएको होला, अर्थात् स्क्रिनसट गरेर समवेयर एल्स कतै राख्नुभएको होला, गुगल ड्राइभतिर फोटोमा सेभ गर्नुभएको होला। त्यहाँ तपाईँको कन्फर्मेसन नम्बर अलिकति लामो हुन्छ। यो कन्फर्मेसन नम्बर एकदमै एक्ज्याक्टली जे छ त्यहाँ त्यही नै राख्नुपर्ने हुन्छ, तपाईँले डिभी भर्दा ताका प्राप्त गरेको कन्फर्मेसन नम्बर। त्यसपछि लास्ट नेम अर्थात् फ्यामिली नेम भनेको पछाडिपट्टिको थर भनौँ न, तपाईँले यसरी यहाँनिर चाहिँ थर राख्नुपर्ने हुन्छ। र थर राखिसकेपछि date of birth, year of birth, तपाईँको इयर बर्थ इयर राख्नुपर्ने हुन्छ। यहाँनिर ठ्याक्क तपाईँको साल मात्र राख्ने होइन, त्यो इङ्ग्लिस डेटमा अब कति हो है। त्यसपछि तपाईँले चाहिँ यो रोबोट हो कि होइन भनेर यहाँ अथेन्टिकेसनको लागि यो क्याप्चा दिएको छ, यहाँ देख्न सक्नुहुन्छ। यो क्याप्चा फरक फरक प्रत्येक व्यक्तिलाई फरक फरक आउँछ। त्यो क्याप्चा राखेर चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि सबमिट गरिदिनुपर्छ। यहाँनिर मैले अहिले इन्फर्मेसन राखेको छैन, त्यस कारणले गर्दाखेरि सबमिट भएन। यहाँनिर फिल्डहरू डेट अफ बर्थ रिक्वायर्ड होइन, validation required, last name required भनेर यसरी आइराखेको छु, किनभने मैले इन्फर्मेसन राखेको छुइनँ। तर तपाईँहरूसँग करेक्ट इन्फर्मेसन भइसकेपछि ट्याक्क लगाएर त्यहाँनिर सबमिट गरिसकेपछि यसले के गर्छ त, तपाईँको पऱ्यो भने कङ्ग्रेचुलेसन्स भन्छ, परेन भने "Sorry, try the next time" भनेर भन्छ है त। सो यसरी चाहिँ तपाईँले आफैले घरमा बसेर मोबाइलबाट नै डिभीको रिजल्ट चेक गर्न सक्नुहुन्छ दर्शकवृन्द होइन। एकदमै इजी छ यो मोबाइलमा। जस्ट dvprogram.state.govमा जाने, कन्फर्मेसन नम्बर राख्ने, आफैले चेक गर्न सकिन्छ। सो आज राति 9 बजेपछि तपाईँहरूले नेपालमा बसेर डिभीको रिजल्ट चेक गर्न सक्नुहुन्छ दर्शकवृन्द। र यदि तपाईँहरूलाई डिभी परिहाल्यो भनेदेखि तपाईँहरूले के कस्तो कुराहरू गर्नुपर्छ भन्ने कुरा पनि यो भिडियोमा लिएर आएको छु। सर्टमा के कस्तो कुराहरू गर्नुपर्छ भन्ने कुराहरू अबको सेसनमा म तपाईँहरूलाई स्क्रिनसट, स्क्रिन भिडियो सेयर गरेर बताउने नै छु गाइज है। सर्वप्रथम त तपाईँहरू सबैलाई डिभी परोस्, शुभकामना। दर्शकवृन्द, तपाईँहरूलाई डिभी परिसकेपछि यहाँनिर चाहिँ इन्ट्रान्स स्ट्याटसमा कङ्ग्रेचुलेसन्स भनिसकेपछि अब के के कुराहरू प्रोसेस गर्नुपर्छ, कसरी स्टेपहरू चाल्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई सर्टमा म जानकारी दिन गइराखेको छु। यदि परिहाल्यो भने विभिन्न स्टेपहरू फलो गर्नुपर्छ, तपाईँहरू देख्न सक्नुहुन्छ स्क्रिनमा। सो सर्वप्रथम त तपाईँहरूले कस्तो स्टेप फलो गर्नुपर्छ त? स्टेप वानमा त तपाईँको सबमिट एन्ड एन्ट्री भइहाल्यो है। यो डिभी भर्ने बेलामा एन्ट्री सबमिट गरेर कन्फर्मेसन नम्बरहरू लिइसकेको हुन्छ, यो पुरा भइसकेको हुन्छ। स्टेप टूमा सेलेक्सन अफ the applicants. अब एप्लिकेन्टको सेलेक्सन पनि भइसक्यो भने पछाडि तपाईँलाई परिसक्यो, यदि तपाईँलाई डिभी चिट्ठा परिसक्यो भने पछाडि त्यो पनि डन भइहाल्यो। ल, अब तपाईँ सेलेक्ट भइसक्नुभयो। अब सेलेक्ट भइसकेपछि चाहिँ के के कुराहरू गर्नुपर्छ त भन्दाखेरि कन्फर्म your qualifications, तपाईँहरूले क्वालिफिकेसनहरू कन्फर्म गर्नु पर्यो होइन, आफ्नो शैक्षिक योग्यताहरू के कति छ त्यो सबै कुराहरू कन्फर्म गर्नु पर्यो स्टेप फोरमा। त्यसपछि स्टेप फाइभमा submit your immigrant visa and alien registration, त्यसपछि इमिग्रेन्ट भिजा सबमिट गर्नु पर्यो है।
त्यसपछि तपाईँहरूले
सपोर्टिङ डकुमेन्ट्सहरू सबमिट गर्नु पर्यो। Immigrant visa and alien registration भनेर भन्छ, त्यहाँनिर आउँछ होइन, त्यो सबमिट गर्ने। त्यसपछि सपोर्टिङ डकुमेन्ट्सहरू सबमिट गर्ने। त्यसपछि इन्टरभ्यूको लागि तयारी हुने, सबै एज पर the schedule होइन, सबै सबै वेबसाइटमै आउँछ। त्यसपछि प्रिपेयर फर the interview, इन्टरभ्यूको लागि प्रिपेयर हुने, and then applicant interview and after the interview getting ready for the travel है त। अब यसरी चाहिँ तपाईँले विभिन्न स्टेप्सहरू फलो गर्नुपर्छ यदि डिभी परिसकेपछि। र डिभी परिसकेपछि तपाईँको करिब करिब एक वर्ष नै प्रोसेस गर्न लाग्छ। एक वर्षपछि तपाईँहरू युएसए जान सफल हुनुहुन्छ। र सम्पूर्ण तपाईँहरूलाई चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much है। यदि तपाईँहरूले डिभी लटरी चिट्ठा भर्नुभएको छ भने तपाईँहरूले डिभी लटरी परोस्, धेरै धेरै शुभकामना। सो आजको दिन तपाईँहरूको लागि विशेष हुनेवाला छ। सो आजको यो भिडियोमा चाहिँ मैले डिभी लटरी सम्बन्धी केही सूचनाहरू लिएर उपस्थित भएको थिएँ। डिभी लटरी कसरी चेक गर्न सकिन्छ भनेर भिडियो बनाउने प्रयास गरेको थिएँ। तपाईँहरूलाई यो भिडियो जानकारीमूलक लाग्यो कि लागेन, कस्तो लाग्यो? कृपया लाग्यो भनेदेखि लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न नभुल्नुहोला। Thank you so much for watching.